र जेटिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई जेटिभीको तर्फबाट आज स्वागत जनाउँदैछु है। र अहिले हामी छौँ 45 नम्बर समष्टि कालेबुङ डिस्ट्रिक्टको एकदमै अन्तिम समष्टि 45 नम्बर समष्टि। हामी यहाँ छेउमै भुटान बोर्डरको हामी छेउमै छौँ। भ्यू पोइन्ट यो सिन्कोना बगान पर्छ र यो जलगाउँ भ्यू पोइन्टमा अहिले हामी छौँ। र हामी समक्ष तपाईँले चिनिरहनु भएको है, देखिरहनु भएको रिम्बिक फ्रेस फेसै भनौँ है, हाम्रो दाजु होइन, जहिले पनि फ्रेसै हुनुहुन्छ उहाँ है। सबै ठाउँमा पुग्नुहुन्छ, उहाँ नपुगेको ठाउँ सायदै काहीँ अब छैन जस्तो लाग्छ मलाई चाहिँ। र अहिले हाम्रो एउटा सौभाग्य हो है, हाम्रो ठाउँमा उहाँ आउनुभएको छ, विशेष गरी हाम्रो क्षेत्रलाई प्रमोट गर्नुको निम्ति। र उहाँको पुरा नाम चाहिँ भन्न चाहन्छु म, मिगमा शेर्पा है, मिगमा गिर्बी शेर्पा है।
हजुर, गिरबिस।
रिम्बिक फ्रेसले नै प्रति हामी त प्रायः प्रायः दाजुलाई रिम्बिक फ्रेसै भनेर चिन्छौँ, म फलो गरिबस्छु दाजु है।
हजुर
मजा लाग्छ तपाईँको सबै भिडियोहरू हेर्छौँ हामी है।
हजुर
र दाजु यहाँ कसरी जोड्नुभयो र यो ठाउँ पहिला नाम सुन्नुभएको थियो चाहिँ आउनुभएको थियो यहाँ त?
हजुर। कुमाईसम्म चाहिँ पहिला म त्यो भोकल फर लोकल वकमा आएको हो, तर यहाँ कुमाईदेखि यता चाहिँ फर्स्ट टाइम आएको।
हजुर हजुर हजुर, फर्स्ट टाइम आएको नि, नाम त सुन्नुभएको थियो होला हजुर।
जलढाका चाहिँ सुनेको, रङ्गो चाहिँ फर्स्ट टाइम सुनेको।
ए हजुर हजुर, हामी जलढका रङ्गुकुमा हामी एउटै हो, नजिकै हो।
हजुर हजुर।
पहिला एउटै समष्टि थियो, कतिवटा अब त्यही अब पोलिटिकल उयो भएपछि यो दुईवटा समष्टिमा अहिले दुईवटा समष्टि छ।
ए हजुर हजुर
त्यो त अब ठिकै छ, त्यो कुरा भइहाल्यो है।
हजुर
विशेष गरी तपाईँ यहाँ जुन मसिनो भाइले सुरु गरेको नेचरल इको टुर्स है, धेरै समयदेखि उनीहरू खटिरहेको छ ठाउँलाई प्रमोट गर्नुको निम्ति, साथै सेल्फ एउटा स्वरोजगार खोज्दै अब सेल्फ डिफेन्स हुनलाई पनि हो।
हजुर हजुर हजुर।
तपाईँ कसरी जोड्नुभयो भाइहरूसँग?
म चाहिँ जस्तो तपाईँलाई थाहा छ, सुरुमा त म लोकल प्रडक्ट प्रमोट गर्थेँ है, अन्त अन्टरप्रोनर्सहरूलाई, फार्मर्सहरूलाई प्रमोट गर्थेँ।
हजुर हजुर
त्यो जर्नी चाहिँ मेरो 4 वर्ष चल्यो। त्यसमा मेरो अब त्यो गन्तव्य मलाई गोर्खा हाट आकाश कोअपरेटिभ सोसाइटीले खोलेर त्योसँग जोडेर अब 10-12वटा गोर्खा हाटमा मैले प्रमोसन गरेपछि चाहिँ मलाई लाग्यो कि अब जुन चाहिँ मेरो भिजन थियो त्यो भिजन चाहिँ लगभग अब एचिभ भयो। एउटा ग्राउन्ड ब्रेकिङ लोकल जुन चाहिँ पहिला मलाई लाग्थ्यो कि लोकल प्रडक्ट फार्मर्सहरूको प्लेटफर्म थिएन, अब त्यो गोर्खा हाटले चाहिँ त्यो फुलफिल भयो। र मेरो आफ्नो बिजनेस चाहिँ त्यति राम्रो, किनकि अब मेरो पर्सनल बिजनेस चाहिँ रिम्बिक फ्रेस चाहिँ मैले बढाउन सकिनँ, किनकि मैले
हजुर, तपाईँको बात गरेको छु, तपाईँको पर्सनल भन्दा नि तपाईँको सुरुमा तपाईँले 6वटा आउटलेट तपाईँ सुनेँ अहिले 6वटा आउटलेट खोल्नुभएको थियो र एक प्रकारले त्यो मतलब तपाईँ असफलै हुनुभएको थियो त्यो उसमा?
हजुर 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 असफल भन्नु सक्दैन, किनकि म चाहिँ योभन्दा पहिला चाहिँ म चाहिँ कन्सेप्ट सेलिङ इभेन्ट म्यानेजमेन्टबाट आएको, हस्पिटालिटी होटल्समा काम गर्थेँ, त्यहाँबाट इभेन्ट म्यानेज गर्थेँ।
हजुर हजुर, अच्छा अच्छा, हजुर हजुर
मेरो रिटेलमा एक्सपिरियन्स थिएन।
हजुर
तर मैले चाहिँ अब जुन टाइममा यो रिम्बिक फ्रेस सुरु गरेँ, अब सफलता दुई टाइपको हुन्छ, एउटा पैसा कमाउनु सफलता हुन्छ, एउटा कन्सेप्ट र मार्केटिङ र एउटा चिजलाई सफल बनाउनु।
हजुर हजुर,
अब म चाहिँ सफलै मान्छु। बिजनेस वाइज जुन चाहिँ मोनिटरी चाहिँ अब त्यसलाई भन्न सक्छ, मैले कन्टिन्यू गर्न सकिनँ। मेरो अहिले वाइफले चलाउँदैछ, त्यो एकदमै क्लोज चाहिँ भएको छैन।
अच्छा हजुर, टोटल असफल चाहिँ होइन। हजुर
तर मैले अब जुन चाहिँ एउटा पहिला सुरुमा चाहिँ अब कुनै पनि कुरो गर्दै गएपछि सिक्छ नि त, मैले चाहिँ रिम्बिक फ्रेसलाई नै ठुलो बनाएर लोकल प्रडक्टलाई भयङ्कर पपुलर बनाउने सोच्थेँ। तर एउटा ब्रान्डले चाहिँ कम्युनिटीलाई प्रब्लम सल्भ गर्नु सक्दैन, किनकि ब्रान्डमा अब जस्तै मैले उनीहरूको सामान लिएर मेरो ब्रान्डमा हालेर बेच्ने हो नि त।
हजुर
अन्त त्यो भएर चाहिँ मलाई कहाँ न कहाँ लागेको, मैले जुन चाहिँ सोच राखेर आएको छु मेरो गाउँ बस्तीको फार्मर्सहरूको प्रडक्टलाई चाहिँ, या मैले जस्तै गुन्द्रुकहरू खाएर है, किनेमाहरू खाएर, घिउहरू खाएर, मान्छेले त पिज्जा, स्टारबक्स, कफी देखाउँछ नि त होइन, अब उनीहरूलाई त लज लाग्छ।
हजुर,
तर मैले त्यो खाएर देखाउनु कारण पनि मैले सिमरायो खाँदा कसैले सिमरायो खाएको मन परेर त्यो सिमरायो खाँदा 20 रुपियाँ त गाउँ बस्ती पस्यो।
हाम्रो अर्ग्यानिक एडै भनौँ अब है।
हजुर हजुर। अन्त अर्ग्यानिक म चाहिँ भ्लगर चाहिँ होइन, मैले चाहिँ लोकल चिज खाएर चाहिँ प्रमोट गरेर अलिक फनी तरिकाले होइन, बिलिगी गर्दै खाएर चाहिँ म प्रमोट गर्दाखेरि चाहिँ के हुन्थ्यो भने त्यो सामान बिक्री हुन्थ्यो मार्केटमा।
हजुर हजुर
अन्त मार्केटमा बिक्री भयो भने चाहिँ सबैलाई फाइदा हुन्थ्यो। गाउँ बस्तीमा सामान, म बस्तीको मान्छे हो, त्यो गाउँ बस्ती सामान जान्थ्यो।
हजुर हजुर,
त्यही कुरालाई
रिम्बिकको मात्रै मान्छेलाई फाइदा नभएर हामी टोटल्ली पाहाडको मान्छेलाई सबैलाई।
टोटली हजुर पाहाडको सबैलाई नै गुन्द्रुक खोज्नु थाल्यो मान्छेले, सिन्की खोज्नु थाल्यो, घिउ खोज्नु थाल्यो, भेडा घिउ खोज्नु थाल्यो है, आलुहरू के केहरू, ढेँडोहरू पनि खोज्नु थाल्यो।
हजुर
अब मैले नेवारी खानाहरू खाँदाखेरि त्यो आरा भन्ने रक्सीहरू है, त्यो सबै सकेपछि चाहिँ मलाई लाग्यो जुन चाहिँ गोर्खा हाटसँग मिलेर जोडेर मैले काम गरेँ।
हजुर
अन्त त्यहाँबाट चाहिँ मलाई लाग्यो कि अब गोर्खा हाटको जुन चाहिँ मेरो भिजन छ लोकल एचिभ भयो जस्तो लाग्यो। सुरु चाहिँ भयो, अब यसलाई बढ्नु टाइम लाग्छ है।
हजुर हजुर
त्यो चाहिँ अहिले चाहिँ म 1 वर्ष भयो टुरिज्ममा छु र रिसेन्टली म 6-7 महिनादेखि चाहिँ कम्प्लिटली गोर्खा हाटको डल्लै वाट्सएप ग्रुप एक्जिट गरेर चाहिँ टोटल फोकस चाहिँ मैले टुरिज्ममा गर्दैछु। र टुरिज्ममा चाहिँ हामीले युथ फर टुरिज्म भन्ने ग्रुप खोलेको छु। त्यसमा चाहिँ हाम्रो बिगेस्ट प्रब्लम टुरिज्ममा चाहिँ हामी एकत्रित थिएनौँ, एउटा कमन प्लेटफर्म थिएन युथहरूको लागि। हामीले एउटा कमन प्लेटफर्म बनाएर चाहिँ युथ फर टुरिज्ममा चाहिँ हामीले यो हाइकिङ क्यापिटल भनेर दार्जिलिङमा प्रमोट गर्दैछौँ। यसमा हामीले जिटिएसँग, टुरिज्म डिपार्टमेन्टसँग मिलेर, पुलिससँग मिलेर, जति पनि एडमिनिस्ट्रेसन मिलेर चाहिँ हामी युथहरूलाई चाहिँ टुरिज्ममा कसरी राम्रो गर्नुपर्छ भन्ने सोचलाई अगाडि बढाउने जर्नीमा नै यहाँ भाइहरूको इको सेल पनि हाम्रो युथ फर टुरिज्मको मेम्बर नै हो र उहाँहरू जोडेर उहाँहरूले यो हाइकिङ सुरु गरेर चाहिँ हामी यहाँ जोडेको।
हजुर।
टुरिज्ममा पनि अब थुप्रो रहेछ नि त होइन, अब जस्तै अब ट्र्याकिङ भनिन्छ, होमस्टे, अब थुप्रो छ, अब कतिलाई हामीलाई पनि थाहा छैन है।
हजुर
र यो हाइकिङ पनि एउटा अब हाम्रो युथहरूलाई, अब विशेष गरी हाम्रो यो गाउँले युथहरूको लागि कतिजनाको लागि नयाँ उयो हुनसक्छ।
हजुर
अब यसलाई तपाईँले अलिकति बुझाउनु चाहनु, उहाँहरूलाई अलिकति व्याख्या गर्नु चाहँदाखेरि कसरी हाइकिङ जुन टर्म छ त्यसलाई कसरी बुझाउनु चाहनुहुन्छ हाम्रो यहाँको युवाहरूलाई?
हजुर। यो हाइकिङ चाहिँ अब मोरलेस पहिला टुरिज्म भइगयो।
हजुर
टुरिज्मभित्र एडभेन्चर टुरिज्म आउँछ।
हजुर
एडभेन्चर टुरिज्ममा तिनवटा सेक्सन हुन्छ, ल्यान्ड, एयर एन्ड सी है।
हजुर
अब तपाईँको ल्यान्डमा हुन्छ, एयरमा हुन्छ, सीमा हुन्छ। अब त्यहाँबाट ल्यान्डमा चाहिँ अब तपाईँको फेरि धेरै कुरो हुन्छ त्यसमा, अब साइक्लिङहरू के केहरू पनि ल्यान्डमा हो। तर अब नेचर वकमा चाहिँ अब हाइकिङ र ट्रेकिङ हुन्छ दुइटा। ट्रेकिङ चाहिँ बेसिकली अब सन्दकपू फालुट गोसेलाहरूमा सिक्किमको, हाम्रो चाहिँ सन्दकपू फालुट एरियामा ट्रेकिङ चल्छ।
हजुर
र ट्रेकिङको लागि चाहिँ के हुन्छ भने चाहिँ मान्छे चाहिँ बाहिरबाट नै एकदमै प्रिपेयर भएर आउनुपर्ने हुन्छ। हाई एल्टिट्युड हुन्छ, मल्टिपल डेज हुन्छ, फिजिकल फिटनेस चाहियो।
अच्छा हजुर
र अनि त्यो भएर चाहिँ उहाँहरू 4 दिन 5 दिन 6 दिन एकैचोटि ट्रेकको लागि प्रिपेयर भएर आउनुपर्छ। त्यो भएर त्यो ट्रेकिङ बिजनेस चाहिँ ट्रेक सन्दकपू फालुटमै सीमित रहन्छ। त्यो बिजनेस चाहिँ हाम्रो दार्जिलिङको अरू जस्तै यस्तो रुरल एरियामा इम्प्याक्ट हुँदैन, त्यसको त्यो बिजनेस चाहिँ रुरल एरियामा आउँदैन।
अच्छा हजुर
मैले देख्दाखेरि चाहिँ रुरल एरियामा हामीले टुरिज्म बढाउनु हो भने चाहिँ दुईवटा, एउटा त अफकोर्स दार्जिलिङमा अब हामीले 30 वर्षदेखि 35 वर्ष त्यही 7 पोइन्ट 6 पोइन्ट घुमाएको घुमाएको छौँ, त्यसलाई मिक्स बनायो, 2 बनायो, 3 बनायो। तर त्यहाँ चाहिँ के हुन्छ भने सत्य अब सपोज मानिलियो दार्जिलिङ टाउनमा, कालिम्पोङ टाउनमा जुनै पनि जग्गामा एउटा टुरिस्ट, एउटा जग्गामा 50जना टुरिस्ट छ भने 40जना त्यही बिहानदेखि बेलुकासम्म त्यही साइट सिङमा घुमिरहन्छ। त्यो गाडी पनि त्यहीँ गयो, मान्छे पनि त्यहीँ गयो भन्दाखेरि भिड त भयो।
हजुर ठिक हजुर हजुर
अब धेरैजना अब मान्छेले चाहिँ भिड मन पराउँदैन र हामीले चाहिँ पहिला अप्सन दिनु पऱ्यो नि त, चिनिहाले पनि कमिला आउँछ होइन, पहिला त हामीले चिनिहाल्नु पऱ्यो, एट्र्याक्ट हुनु पऱ्यो।
हजुर हजुर के एट्र्याक्ट त हुनु पऱ्यो,
अन्त हामीले यो जुन चाहिँ हाइकिङ चाहिँ कस्तो हुन्छ, हाइकिङ चाहिँ लो एल्टिट्युड हुन्छ, low altitude, easy, a day, short distance. त्यसको लागि चाहिँ तपाईँ प्रिपेयर भएर आउनु परेन।
सिनियर सिटिजन पनि सक्ने अब।
सक्छ, 5 इयर्स ओल्डलाई पनि गराएको छ हामीले, 90 इयर्स ओल्डलाई पनि गराएको छौँ होइन।
हजुर
अब त्यो हुँदा चाहिँ के हुन्छ, हाइटमा धेरै हुन्छ, अब इजी हुन्छ, डिफिकल्ट हुन्छ, मोडरेट हुन्छ, डिफिकल्टी हुन्छ। तर अब हामीले भन्नु खोज्छ दार्जिलिङ आयो फ्यामिली घुम्नु, फ्यामिली घुम्नु आउँदाखेरि ए अब एकदमै ट्राफिक रहेछ, एकदमै प्रब्लम रहेछ, मन परेन, म अरू के डिफ्रेन्ट गर्नु चाहन्छु भन्दा हाम्रो अप्सन थिएन नि त। आज हाम्रोमा 14-15वटा हाइकिङ एक्टिभ गरेको छौँ हामीले।
अच्छा हजुर
भन्दाखेरि चाहिँ के हुन्छ, ओ अब तपाईँहरू हाइक गर्नु सक्नुहुन्छ नेचरमा वक भनेपछि तपाईँले सर्ट डिस्टेन्स 4-5 किलोमिटर 3 किलोमिटरको हाइक गर्नु सक्नुहुन्छ। हाइक चाहिँ त्यो हो, एक दिन मात्रै गयो गऱ्यो आयो हो, त्यो चाहिँ तपाईँको प्लान गर्नु परेन।
हजुर
अन्त हामीले चाहिँ टुरिज्मलाई नयाँ कुरो दिन सक्छौँ। अब हामीले चाहिँ अर्को चाहिँ के गर्यो भने चाहिँ यो हाइकिङमा चाहिँ तपाईँको हामी टुरिज्म प्रडक्टमा चाहिँ सबैले हामीले म्यानमेड स्ट्रक्चरमा फोकस गर्छौँ। यहाँ करोड रुपियाँ हालोस्, यहाँ कुनै के बनाओस्, यहाँ स्काई वक बनाओस्, यहाँ रोपवे बनाओस्, यहाँ अब त्यो कुरोहरू चाहिँ तपाईँ सिटीबाट आउने मान्छेहरूले चाहिँ एक्चुअलमा जुन चाहिँ मान्छे आएको हुन्छ रिल्याक्स गर्नु, उनीहरूलाई त्यो देखेको हो। सिङ्गापुरमा, स्विजरल्यान्डमा सब जग्गा देखेको, best of the best ropeway, best of the best sky walk, best of the best सबै देखेर आएको।
युज टु उनीहरू best हुन्छ।
हामीले दिनुपर्ने कुरो चाहिँ उनीहरूलाई नेचर हो है।
अच्छा
अब जस्तो यहाँ सिन्कोनामा कस्तो डिफ्रेन्स, सिन्कोना हाम्रो हेर्नुहोस् है, हाम्रो ल्यान्डस्केप, म इन्डियाभरि घुमेको हिल स्टेसन, मसुरी, मनाली, मुनार सबै काम गरेँ म होटलमा काम गर्दा। जतिको ट्रपिकल फरेस्ट हाम्रो छ धेरै छैन। हाम्रो सन्दकपू फालुटबाट 3टा माउन्टेन, 4टा एबभ 8000 मिटर र टप वर्ल्डको top highest mountain Mount Everest र थर्ड इन्डियाको टप र वर्ल्डको थर्ड कञ्चनजङ्घा एउटै पोइन्टबाट देख्छ।
अच्छा
त्यहाँबाट आएर यो भुटानबाट हेर्नुहोस्, यहाँ सिन्कोना, यो खोला बिचमा तपाईँको मिड रेन्जमा तपाईँको टी गार्डन होइन, अप्परमा तपाईँको पाइन फरेस्ट है, भिलेज कस्तो राम्रो हाम्रो वास्ट छ अब देखाउनु पर्ने।
हजुर
यो कुरोलाई चाहिँ हामीले देखायो भने चाहिँ हामीलाई इन्भेस्टमेन्ट पनि परेन, सरकारलाई पनि प्रेसर छैन, करोड रुपियाँ हाल्नु परेन, अर्को मेन्टेनेन्स कस्ट छैन यसको। एउटा आज हामीले हाइकिङ रुट खोल्यो, अब यसलाई मेन्टेन गर्नु परेन नि त, ड्युटी राख्नु परेन, खोल्नु परेन, स्टाफ राख्नु परेन, तेल हाल्नु परेन।
हजुर
जब जब टुरिस्टलाई इन्ट्रेस्ट हुन्छ तब तब हामीलाई यो गर्छौँ। र अब हाइकिङ चाहिँ मान्छेले भन्छ जुन चाहिँ अब यो त हिँड्नु सक्दैन होइन, जुन चाहिँ टुरिस्ट अहिले आउँदैछ उनीहरूलाई हामीले टार्गेट गरेको होइन यो।
हजुर हजुर
अब हामीले टार्गेट गरेको चाहिँ 3 years 4 years down the line rural एरियामा तपाईँले टुरिज्मलाई बढाउनु हो भने चाहिँ अब हामीले जुन टुरिस्ट आउँदैछ उनीहरू त सधैँभरि त आउँदैन नि त।
हजुर
अब हामीले new breed of tourist adventure, जसले नेचर मन पराउँछ, जसले हाइक मन पराउँछ, जसले वक मन पराउँछ, जसले बर्ड वाचिङ मन पराउँछ, जसले अब फरेस्ट बेदिङ भन्ने अहिले कुरो छ, बेयरफुट वक छ, योगा छ, मेडिटेसन छ, त्यस्तो धेरै कुरा छ। जुन कुरोलाई चाहिँ प्रमोट गरेर चाहिँ हामीले नयाँ खालको टुरिस्ट चाहिँ स्पेसली फ्रम दिल्ली, म्याङ्गलोर, मुम्बई, यो कलकत्ता त अब हाम्रो अलरेडी अब इन हाउस हो, त आउँछै आउँछ, जसरी पनि आउँछ।
हजुर
तर हामीले टार्गेट गर्नुपर्छ बेङ्गलोर, मुम्बई, दिल्लीको। अब India is a top market अहिले जति हाम्रो इन्डियामा छ टुरिज्ममा, जेमा पनि अहिले इन्डियामा जहाँ पपुलेसन त्यही मार्केट हो नि त।
हजुर टुरिज्म हजुर
अब डेमोक्रेसी छ यहाँनिर होइन, सबैले आफ्नो कुरा राख्नु पाउँछ, गर्नु पाउँछ।
हजुर
India is a great country. अब हामीले चाहिँ त्यो इन्डियन्सहरूलाई नै टार्गेट गरेर चाहिँ यो रुरल एरियामा चाहिँ हामीले भेरियस एक्टिभिटी इन्ट्रोड्युस गराउने इनिसिएटिभमा यो हाइकिङ हामीले सुरु गर्यौँ र दार्जिलिङलाई हामीले हाइकिङ क्यापिटल अफ इन्डिया भनेर पनि प्रमोट गर्दैछौँ।
जस्तै अब यो जुन अहिले हाइकिङ जुन आज सुरु भयो है, यो फर्स्ट आउने कतिको पोसिबिलिटी देख्नुभयो यहाँबाट?
हजुर,
युथहरू रोजगारमा कतिको ठुलो अब सहयोग हुनेछ र तपाईँको रोल कस्तो हुनेछ यसमा?
यसमा चाहिँ अब जस्तै अब तपाईँले म आफै नै देखो दार्जिलिङ भन्ने अपरेट गर्छु।
हजुर
मैले यो हाइक चाहिँ जस्ट अहिले सुरु गरेको होइन, एक वर्ष भयो। मैले फर्स्ट दार्जिलिङमा मभन्दा पहिला चाहिँ दार्जिलिङमा दार्जिलिङ वर्क्स भन्ने एउटा अनिर्बन दत्त अनि बेङ्गोली मान्छेले सुरु गरेको, तर ऊ एक्टिभ छ छैन मलाई थाहा छैन। त्यसपछि चाहिँ दार्जिलिङमा वक गराउने चाहिँ म वकिङ टुर गराउने थिएँ।
हजुर।
अहिले म दार्जिलिङमा हेरिटेज वक गराउँछु होइन, मेरो ओल्ड मिलिट्री रोड वक छ, चटकपुर वक छ, ड्राइभ इन वक छ, म वक पुरा गराउँछु। गराउँदा गराउँदा चाहिँ मैले आजको दिनमा नभनेको पनि 300भन्दा ज्यादा टुरिस्टलाई हिँडाइसकेँ है।
अब हजुर हेर्नुहोस् न, अब जस्तै अब हामी देख्छौँ नि, देखिरहेको छौँ कतिपय कार्यक्रमहरू नयाँ प्रोजेक्टहरू थाल्छ युवाहरूले होइन, यसरी नै प्रोग्रामहरू गर्छ, उद्घाटन कार्यक्रमहरू हुन्छ, सानोतिनो स्टेजहरू बनाएर प्रोग्राम गर्छ, गेस्टहरूले भाषण दिन्छ है, यो गर्नुपर्छ राम्रो भनेर एकदमै स्याबासी पनि दिइहाल्छ है, कार्यक्रम सकिन्छ। त्यसको पछि त्यसलाई कन्टिन्यू निरन्तर हुँदैन क्या, त्यसको पछि फेरि उनीहरू अन्यलमा पर्छन्, कन्फ्युज हुन्छन्, सहयोग पाउँदैनन्। लास्टमा जुन उसले प्रोजेक्ट सुरु गरेको हुन्छ त्यो प्रोजेक्ट त्यतिकै त्यतिकै बिस्तारै हराएर जान्छ होइन। तर यो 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 पनि त्यस्तै प्रकारले सुरु भयो, आज मजाले भयो होइन। अब त्यहाँ एकदम स्पिचहरू राख्यो, डान्सहरू भयो, नृत्यहरू भयो, गेस्टहरू भयो, धन्यवाद कार्यक्रम भयो है, तपाईँ आइदिनु भयो त्यत्रो टाढोबाट, तपाईँ फेरि जानुहुन्छ होइन। त्यसपछि अब यहाँ उता हो नि खास गर्नुपर्ने काम त होइन, यसलाई अब तपाईँकोबाट कस्तो खाले सहयोग हुन्छ होला?
यसमा चाहिँ अब आज हामीले टुरिज्मको प्रडक्ट लन्च गऱ्यौँ। अब यहाँ त यो त तपाईँको यो रङ्गु जलढका एरिया त तपाईँको भर्जिन टुरिस्ट प्लेस होइन नि त, यो त अलरेडी एक्टिभ हो।
हजुर हजुर एक्टिभ हो, तर निरन्तर दिनलाई उनीहरूलाई गाइड गर्ने कसले, गाइड कसले गर्ने?
एक्टिभ हो होइन, टुरिस्ट अलरेडी आउँदैछ।
हजुर
यो भाइहरूले यत्रो इनिसिएटिभ लियो।
हजुर
अब यसमा चाहिँ बेसिकली के हुन्छ भने उहाँहरूले अब यहाँ आउट अफ मेनी पोइन्ट्स जुन चाहिँ टुरिस्ट पोइन्ट छ, एउटा हाइकिङ पोइन्ट्स इनोग्रेट भयो है, यो आजको दिन अन छ।
हजुर
अब यो यसको प्रमोसन जुन चाहिँ तल बोर्डहरू लाउनु के काम हुन्छ, अब हामीले उहाँहरूले पनि प्रमोसन गर्छ। साथमा अब हाइकिङ चाहिँ के हुन्छ भने अब हामीले अहिले दार्जिलिङ मेलो टी फेस्ट भन्ने छ, त्यहाँ वेबसाइटमा हालिदिइहाल्छौँ।
अच्छा हजुर, त्यही तपाईँकोबाट जानु खोजेको, तपाईँकोबाट के सहयोग हुन्छ?
हामीले एउटा वेबसाइट बनाउँछौँ दार्जिलिङ
अब तपाईँको ठुलो भूमिका छ नि यसमा।
वेबसाइट हामी त्यसमा हाल्छौँ।
अब
हजुर, अन्त हामी साथसाथमा दार्जिलिङ कालिम्पोङ टुरिज्म.org भन्ने युथ फर टुरिज्मको आफ्नो वेबसाइट लन्च गर्छौँ, त्यसमा पनि हामी हाल्छौँ। र मैले जस्तै अब 14मा हामीले लन्च गऱ्यौँ, अब आजको दिनमा हामीले मेरो जति पनि टुरिस्ट हुन्छ या हाम्रो जति पनि 400 जनाको त्यहाँ समूह छ, त्यो भित्रमा सबले थाहा पाउँछ कि यहाँनिर अब हाइकिङ सुरु भयो है।
हजुर
सुरु हुँदा चाहिँ अब बिस्तारै बिस्तारै हामीभित्र नै व्यापार गर्दै अर्को हेर्नुहोस् न, साह्रो ठुलो म चाहिँ पोजिटिभ, एकदमै पोजिटिभ सोच्ने मान्छे हो म।
हजुर
साह्रो ज्यादा अब नेगेटिभपट्टि लाइफमा कहिले पनि जान्दिनँ। अब हुन्छ हुँदैन त्यो सेकेन्डरी कुरो हो, हामीले गर्नुपर्ने चाहिँ कोसिस हो।
हजुर हजुर अच्छा हजुर कोसिस
र योमा हेर्नुहोस् न त कसैले ठुलो इन्भेस्ट करोड रुपियाँ हालेको छ, न त भोलि दिन तल सिक्युरिटी गार्ड राख्नुपर्छ होइन, उसको तलबदी केही छैन।
हजुर त्यस्तो केही छैन छैन
अब जब टुरिस्ट आउँछ उनीहरूलाई हाइकिङमा इन्ट्रेस्ट हुन्छ, हामी यहाँ वक गराउँछौँ, त्यो भाइले 1500 रुपियाँ कमाउँछ गाइडले। त्यसरी हामीलाई सुरु गर्दै गर्दै गएपछि अब यो चाहिँ कस्तो खालको एक्टिभिटी हो, एडभेन्चर एक्टिभिटी चाहिँ तपाईँको सबैले गर्दैन, तर हामीले अप्सन त दिनु पऱ्यो नि त। मैले अघि पनि चिनी हाल्यो भने पो कमिला आउँछ, आज चिनी हाल्दैछौँ हामीले, अब आजै कमिला आउँछ भने छैन, it will may take some time.
हजुर
तर हामीले यो क्षेत्रमा एउटा नयाँ टुरिज्म प्रोडक्ट चाहिँ लन्च गऱ्यौँ होइन।
हजुर
अब त्यो सक्सेस चाहिँ हुन्छ हुँदैन त्यो सेकेन्ड्री कुरो हो। कुनै पनि कुरा अब यो यस्तो कुरामा त कस्तो हुन्छ भने तपाईँको अब आफ्नो आफ्नो मेन्टालिटीको कुरा हो।
हजुर
अब आज तपाईँहरूमा बसेको छ, हाम्रो हर सेकेन्ड हाम्रो जिन्दगी कमी हुँदैछ होइन।
हजुर
अब every day we are going closer to our death, हाम्रो समय कम्ती हुँदैछ नि त। तर हामीले कहिले समय कम्ती हुँदैछ भनेर त सोच्दैनौँ नि त, हामी त अझै फरेभर जिउँछु भनेर सोच्छौँ नि त।
हजुर
ह्युमन बिङको चाहिँ खासमा चाहिँ हामी भयङ्कर पोजिटिभ हो, तर रियल सोच्नुपर्ने कुरामा चाहिँ हामीले कहिले सोच्दैनौँ, किनकि यो डेथ चाहिँ रियल हो, जुन चाहिँ हाम्रो उमेर कम्ती हुँदैछ त्यो रियल हो, जुन यो चाहिँ अनरियल हो, जुन चाहिँ हामीले अब प्रडक्ट लन्च गऱ्यौँ यसमा हाम्रो केही छैन।
हजुर हजुर
अब हामीले गऱ्यौँ यसमा हुन्छ हुँदैन त्यो समयले मात्रै बताउन सक्छ, पेसेन्स पनि हुनु पऱ्यो।
सबैले बताउँछ, पेसेन्ट पनि हुनु पऱ्यो होला,
तर फर्स्ट कुरो चाहिँ कोसिस हो नि त। यो युवा भए बिचरा यो भाइले यस्तो राम्रो गऱ्यो होइन, अब अन्त कोसिस हो, अब हुनु नहुनु त अब त्यो समयको बात हो।
एकदमै जेन्टल भएर हजुर।
तर हामीले 15वटा हाइकमा हामीले धेरै बिजनेसहरू गर्दैछौँ अहिले।
हामीले देख्यौँ यो उसमा चाहिँ अब तपाईँको एकदम भाइटल रोल रहेछ तपाईँको, किनकि तपाईँको सहयोग बिना यो सायद सक्सेस हुन अब एकदम असम्भव नै लाग्यो मलाई। विशेष गरी तपाईँ यो ठाउँ पहिलोचोटि आउनुभएको रहेछ, तपाईँलाई ठाउँ कस्तो लाग्यो हजुर?
एकदमै राम्रो रहेछ तपाईँको जग्गा। यहाँबाट अब तपाईँको यो भुटान बर्डर एउटा एट्र्याक्सनै हो। अब एउटा कन्ट्रीको बर्डर देख्नु अरे एउटा कन्ट्री देख्नु, अर्को देश देख्नु त अब ठुलो एट्र्याक्सन हो नि त होइन।
हजुर हजुर
साथमा यो खोला, लो ल्यान्ड, एल्टिट्युड पनि अब अलिकति राम्रै 15-16 मिटर होला, 100 मिटर होला खरसाङको लेभलमा। तपाईँको यो सिन्कोनाको हिस्ट्री भयो, यहाँको मान्छेहरू भयो, अब उकालो गएपछि चिसो हुँदै जाने है।
हजुर
अन्त एकदमै राम्रो। अब फेरि मैले अघि पनि यो भर्जिन जग्गा होइन, यहाँ चाहिँ अब म आएर प्रमोट गर्छु भन्ने चाहिँ लाग्दैन, यत्रो टुरिस्ट अलरेडी आइरहेको छ।
तरै पनि हामीलाई लाग्छ अब तपाईँ यहाँसम्म त पहिलोचोटि आउनुभएको छ।
हजुर
जस्तै रङ्गुहरू छ है, दलगाउँ भइहाल्यो, गैरीबास भयो, झोलुङ भयो, डाँडा बिन्दु, माथि बिन्दु, तोदे भयो, रङ्गुको अझै माथि माथि जग्गा थुप्रो जग्गाहरू छ ट्रेकिङको लागि, यता रचेला जाने जग्गाहरू छ।
हजुर हजुर
तपाईँ एकपल्ट एउटा घुमिदिनु भने अलिक राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
हजुर। अब हामी घुम्दैछौँ।
यताबाट ट्रेकिङ छ नि, तपाईँ जानुभएको छैन होला, यता रचेला भएर सिक्किम निस्किने ठाउँ पनि छ नि, सुन्नुभएको होला।
हजुर, गएको छैन, सुन्नु सुनेको, रसेला सुनेको।
हजुर हजुर, यो चाहिँ अब एकदमै अब यहाँको राम्रो छ। यहाँको प्रायः युथहरू घुम्न जाने गर्छन् मेको टाइममा, त्यस्तो छ।
हजुर हजुर
अनि अलिकति अर्को अलिकति एउटा क्वेसन सोध्छु नि लास्टमा, अलिकति फर्के टपिकदेखि बाहिर।
हजुर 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 हजुर
अघि हामी त्यहाँ स्पिचमा एकजना गेस्टले भन्नुहुँदै थियो, तपाईँ एक समय निकै हाइलाइट आउनुभएको भनेर कि, त्यो हामीले अलिकति बुझेनौँ, अलिकति खुलस्त गरेर के रहेछ हाइलाइट त्यस्तो?
हजुर हजुर हजुर। उहाँले भन्नु खोजेको अस्ति त्यो जुन चाहिँ मिडिया गो ब्याकको इन्सिडेन्ट भएको थियो है मसँग, त्यसमा त्यो चाहिँ खासमा अब मेरो टाउकोमा 45-48 सेकेन्ड एउटा पार्टीको झन्डा हालिदिएर चाहिँ धेरैजनालाई इम्प्याक्ट भएको।
हजुर हजुर हजुर, अच्छा अच्छा, त्यो के हो त्यो काण्ड? हजुर हजुर, खासमा त्यो इन्सिडेन्ट।
तर म
अब तपाईँले एउटा उसमा हिँडिरहनु भएको मान्छे होइन, एउटा ट्र्याकमा तपाईँ हिँडिरहेको मान्छे अचानक त्यो इन्सिडेन्टले तपाईँको अर्कै अलिकति क्या छविमा पनि अलिकति उयो भए जस्तो लाग्यो मलाई कि, त्यसले गर्दा।
होइन, त्यो चाहिँ तपाईँलाई म अब
हजुर
अलिकति विस्तारमा भन्दा चाहिँ के हुन्छ भने सब तपाईँ एउटा समय लिएर भन्नु चाहिँ, म युथ फर टुरिज्म गर्दै थिएँ।
हजुर हजुर हजुर
युथ फर टुरिज्म गर्दा चाहिँ हामी चिया बगानमा जान्छौँ र त्यहाँनिर हामी धेरै अब चिया बगान र वर्करसँग लगाव सुरु भयो मेरो।
हजुर
र उहाँहरूले जब यो इन्सिडेन्ट हुँदै थियो त्यति बेला अब हामी पनि गएर सहयोग गर्नुपर्छ भने युथ फर टुरिज्मको 8-10 जना मेम्बर गएर त्यहाँ सपोर्ट गर्नु गएको थियो र हामी त्यहाँ सपोर्ट गरेर उभिएर दिनभरि मजाको हुँदै थियो।
हजुर हजुर हजुर।
अन्त बेलुका चाहिँ त्यहाँ एउटा पत्रकारले एकजना मिडिया हाउस र हाम्रो एकजना नेताको बिचमा अलिकति के भनाभन हुँदाखेरि चाहिँ त्यो दुईवटा गुट जुन चाहिँ हाम्रो छ यता एउटा नन पोलिटिकल र
तपाईँले एकछिन बात गरेँ, तपाईँ हाम्रो नेता भन्नुभयो त, तपाईँ त कुनै पार्टीमा हुनुहुन्न नि?
होइन होइन मेरो त पार्टी हाम्रो नेता मतलब दार्जिलिङकै नेताहरू, मतलब नेताहरूको बिचमा के हुँदा चाहिँ दुईवटा गुटमा चाहिँ झगडा भयो।
हजुर अच्छा हजुर
झगडा हुँदा चाहिँ अब मलाई चाहिँ त्यति बेला चाहिँ कोही इमोसन के भयो भने चाहिँ माथि चाहिँ नेगोसिएसन हुँदैछ, मुनि चाहिँ अब दुईवटा लेबरको दुईजनाको माग एउटै छ, यता नन पोलिटिकल एउटा पोलिटिकल हो, दुईजना आपसमा झगडा पर्दैछ, अब भनाभन सुरु भयो, माथि नेगोसिएसन रहेछ, यता बेङ्गोली पुलिसहरू पनि हाँस्दैछ।
अच्छा, भित्र माग एउटै छ। अच्छा अच्छा, माथि चलिरहेको छ, नेगोसिएसन चलिरहेको छ। हजुर
अब हामी त इमोसनल मान्छे हो नि त, हामी त पोलिटिक्स गर्नु जान्दैन, अब पोलिटिक्स गर्ने मान्छे त यसरी बोल्दैन पनि, अब मनको कुरा होइन, उनीहरू घुमाएर फिकाएर सोचेर बोल्छ नि त।
हजुर हजुर हजुर
अन्त म त्यहाँ उभिएको बेला चाहिँ फर्स्ट चाहिँ मैले चाहिँ अब हामी एक हौँ भन्ने नाराहरू लगाएँ। अब म पनि गरम भइरहेको बेला, अब त्यसै त अब जाडोको मान्छे तल गरममा प्रेसर भयो, हाई एक्साइटेड भयो।
हजुर, अहिले एक्साइटेड पनि हुनुभयो होला भिरमा।
त्यति बेला चाहिँ मलाई झट्टै यो झगडा चाहिँ खासमा उनीहरूले गर्दा भयो भन्ने, मिडियाले गर्दा, जुन चाहिँ अब एकजना त्यो खासमा चाहिँ रिपोर्टरले गर्दा चाहिँ त्यहाँ झगडा भएको भन्ने चाहिँ मेरो त्यति बेला भयो माइन्डमा बसेर चाहिँ मैले सम्पूर्ण मिडियालाई गो ब्याक भने, त्यो पनि ज्यादा पनि भनेन, 38 सेकेन्ड जस्तो भनेको।
अच्छा अच्छा, जो रिपोर्टर थियो एकजना माइन्डमा पस्यो। हजुर हजुर,
तर अब उहाँहरूले त्यो क्लिपलाई एकदमै हाइलाइट गर्नु। म त्योभन्दा अर्को चाहिँ के पछाडि चाहिँ फेरि उहाँहरूले पनि जोइन गरेछ, अर्को पार्टीले पनि जोइन गरेछ, पार्टीको मान्छेले जोइन गरेर मेरो स्लोगनमा उनीहरूले जोइन गरेछ।
ए अच्छा अच्छा,
अन्त त्यहाँबाट उनीहरूको पार्टीको झन्डा मेरो टाउकोमा हल्लेछ। त्यो हुँदाखेरि चाहिँ उहाँहरूको सब अब यस्तो हुन्छ नि त, अब हेर्नुहोस्
तपाईँ पार्टीको समर्थक त भएर जानुभएको होइन नि त होइन?
होइन नि, हामी युथ फर टुरिज्मबाट गएको, त्यो हामी मैले त बिपहरू ड्रेसहरू पनि त्यही हुन्छ भनेर ड्रेस पनि लिएर गएको।
युथ, हजुर हजुर हजुर
तर यस्तो होला एट the and the day हेर्नुहोस्, अब सबैको समय आउँछ, सबैको त्यो लाइफमा एउटा इन्सिडेन्ट आउँछ होइन, सिक्छ मान्छेले।
हजुर हजुर हजुर,
मैले नगर्नुपर्ने कुरा चाहिँ खासमा चाहिँ एन्टायर मिडियालाई नभन्नुपर्ने, त्यो पार्टिकुलर एकजनालाई भन्नुपर्ने।
एकजनालाई हजुर टङ स्लिप हजुर
तर अब हामीले त मिडिया नै भन्छौँ नि त, अब त्यो ब्रान्ड लिएर त कहिले भन्दैनौँ नि त। अब टङ स्लिप भन्नु, इमोसनल भन्नु, मैले अब त्यो भनिपठाइहालेँ, गल्ती गरिहालेँ, मैले माफ पनि मागिहालेँ होइन।
भनिपठाइहाल्यो।
अब सानसानो बहिनीहरू बिचरा अब भुइँमा बसिरहेछ होइन, माफ माग्नु मिडियाको बहिनीहरू।
हजुर हजुर
अब मेरो त अझ अर्को फेरि दार्जिलिङ मोडतिर बसेको छ, हामीलाई राम्रो लाग्दैन नि त।
हजुर
अन्त फेरि ठुलो कुरा पनि होइन हो, मेरो अब डेमोक्रेटिक राइटमा मैले त्यो नराम्रो काम गरेको होइन, मैले मर्डर गरेको होइन, रेप गरेको होइन, के गरेको होइन। अनि मैले उहाँलाई माफ, उहाँहरू पनि खुसी भयो, हाम्रो त्यो उयो भयो। त्यसपछि मैले धेरै रियलाइज गरेँ कि अब मलाई थाहा थिएन, म चाहिँ मैले बोल्दा चाहिँ यस्तो हुँदो रहेछ। अब एउटा हामी त काम गर्दै हिँड्यौँ, अब पब्लिक फिगर हो होइन हो।
हजुर
पछि चाहिँ अब त्यति बेला चाहिँ मैले थाहा पाएँ कि मान्छेको एक्सपेक्टेसन के रहेछ मेरोबाट होइन। ती मान्छेले चाहिँ मलाई अब तिमी चाहिँ यो अब यस्तो हुन्छ नि त, म त मेरो लागि गरेको त, अघि मैले तपाईँलाई भनेँ नि क्या, मलाई त कसैले सोसियल वर्क गर्नु भनेन नि।
हजुर हजुर हजुर
तर अब मान्छेले चाहिँ एक्सपेक्ट गर्छ कि उनीहरूको हिसाबमा यो मान्छेले बोलोस्, उनीहरूको हिसाबमा यो मान्छेले गरोस्। अब त्यो हुँदाखेरि त्यस्तो त्यो इन्सिडेन्ट भएको र अब त्यो चाहिँ मेरो लागि लाइफमा ठुलो सिक पनि थियो।
सिख हजुर
अब म फेमस, यस्तो मान्छेको प्रश्न थियो, म फेमस र म युट्युबर ब्लगर होइन। हेर्नुहोस्, ब्लगर युट्युबर हो भने चाहिँ मेरो कन्टेन्टले मेरो रेभेन्यू हुन्छ नि त, मेरो लाइफ चल्छ।
हजुर, अच्छा हजुर,
म त कहिले पनि कन्टेन्ट, मेरो कन्टेन्ट त मेरो रेभेन्यू भनेर बनाउँदिनँ नि त, गर्दिनँ नि।
त्यो रेभेन्यूको लागि काम गर्नु भन्नु नि त।
मेरो त बिजनेस छ नि त।
हजुर हजुर अच्छा,
आज म टुरिज्ममा प्रमोट गर्छु। मेरो त मेरो आफ्नो बिजनेस छ नि, मेरो क्लाइन्ट छ, मेरो रिम्बिक फेस्टमा मेरो आफ्नो कस्टमर थियो होइन।
अच्छा,
मैले सिमराई खान्थेँ, सिमराई बेच्थेँ। अब त्यो खालके मेरो चाहिँ अब प्रडक्ट प्रमोसन हो नि त, entrepreneur promotion, vocal for local, अरूको पनि प्रडक्टहरू प्रमोट गर्ने हो नि त।
मतलब सोसियल मिडियामा भाइरल भएर तपाईँलाई पैसा कमाउनु छैन भन्नु खोज्नु
होइन, भाइरल त मलाई अब भाइरल हुने खालको त हामीले कन्टेन्ट पनि अब त्यति बेला मैले अब रियाक्ट गर्नु सक्थेँ होइन, जस्तो उनीहरूले के के भन्दै थियो त्यही नेगेटिभिटी मैले गर्छु।
हजुर हजुर, छैन। हजुर,
हामी त नेगेटिभ
त्यसलाई चाहिँ बढाउनुहुन्थ्यो यदि अब मोनिटाइजेसन भएर तपाईँको सोसियल मिडिया रेभेन्यू पाउनुहुन्थ्यो भने चाहिँ त्यो खालको इन्टेन्सन भएको भए चाहिँ त्यो टपिकलाई अझै कन्ट्रोभर्सी अझै बढाएर जान लानुहुन्थ्यो होला होइन?
अब बढाउनु सक्थेँ होइन, कहिले मेरो प्रायोरिटी अब सोसियल मिडिया ब्लगर भने चाहिँ प्रोफेसन हो नि त, त्यो एउटा जस्तो म एन्टरप्रेनर हो, मेरो प्रोफेसन हो। मैले कसरी मेरो बिजनेसलाई बढाउनुपर्छ, कसरी म बिजनेस मात्रै नगरेर कम्युनिटीलाई पनि कसरी लानु सक्छु म, त्यस्तो हो नि त। त्यस्तो खालको कुरोहरू चाहिँ हुन्छ। जस्तो अब भ्लगिङ गरेपछि अर्कै हुन्छ होइन, त्यो मेरो फलोवरहरूलाई मैले इम्प्रेस गर्नुपर्ने हुन्छ नि त, उनीहरूलाई कन्टेन्ट फिड गर्नुपर्ने हुन्छ। अन्त त्यस्तो चाहिँ के इन्टेन्सन थिएन। अब मेरो फलोवर घट्यो भने पनि बढ्यो भने पनि त्यो मेरो प्रायोरिटी होइन होइन, किनकि मैले काम गर्नुपर्ने चाहिँ खासमा चाहिँ आफ्नै फर्स्ट मेरो जुन चाहिँ लोकल भोकलको त अलमोस्ट सकिसकेको थियो मेरो प्रोजेक्ट भन्दाखेरि म गोर्खा हाटबाट सबै एक्जिट भएर अहिले चाहिँ कम्प्लिटली टुरिज्ममा छु।
अब त्यो इन्सिडेन्टलाई तपाईँ घरिघरि फेरि सम्झिनु चाहनु हुँदैन होला।
होइन, म त सम्झिन्छु होइन, त्यो त्यति नराम्रो पनि थिएन, त्यति नराम्रो थिएन, म आफूलाई पनि टेस्ट भयो हो।
हजुर हजुर, शिक्षा पाउनुभयो।
अब हेर्नु, त्यसलाई दुई तरिकाले हेर्नु सक्छ। मैले त्यो नेगेटिभली लियो भने मलाई इम्प्याक्ट हुन्छ, तर मैले पोजिटिभ लियो भने चाहिँ त्यो त एउटा हुने नै थियो नि त होइन, हुने नै थियो। मान्छेको हाई जान्छ भने लो हुन्छ, लो गयो भने अप हुन्छ। तर म त अहिले यहीँ छु नि त, म सर्भाइभ छु, मेरो काम कन्टिन्यू छ।
हजुर
अन्त धेरैजनाले कतिले एक्सपेक्टेसन मिट गरेन भन्ने, तर यस्तो हुन्छ अब यसमा मैले एन्टी सोसियल काम त केही गरेको होइन नि त, हेर्नुभयो भने त धेरैजनाले गो ब्याक त एभ्रिडे भनिरहेको हुन्छ, 10 जनाले पनि भनिरहेको हुन्छ, फरकै पर्दैन उनीहरूलाई।
हजुर, तपाईँले भन्दा फरक पऱ्यो
मैले भन्दा चाहिँ फरक पऱ्यो, त्योभन्दा ज्यादा चाहिँ मेरोपट्टि एउटा पार्टीको झन्डा घुम्दा चाहिँ फरक परेछ हो।
झन्डाले।
नभए त मिडिया जस्तो जो चाहिँ अब रात दिन अब टक्सिक इन्भाइरोमेन्ट हुन्छ नि मिडिया, यसले पनि गाली गरेर उनीहरूलाई चाहिँ मलाई चाहिँ त्यो उनीहरूलाई चाहिँ कसरी चाहिँ अब इम्प्याक्ट हुनुपर्ने, किनकि हेर्नुहोस् नेगेटिभिटी सेल्स मोर, सिम्पल हो होइन। आजको दिनमा मिडियामा अब मैले आज नै यहाँनिर दुईवटा नेतालाई गाली गरेको त मेरो त भ्यू त लाखौँमा हुन्छ नि त, सजिलो हो नि त होइन। आजको दिनमा एउटा फर्मेट के छ भने नेतालाई गाली गर फेमस हो होइन, तर अब जस्तै कसैलाई गाली गर फेमस हो, कसैलाई केही नराम्रो भन फेमस हो होइन। एउटा नेगेटिभिटी चाहिँ छिटो एट्र्याक्ट हुन्छ नि त।
हजुर
तर पनि हामी त्यत्रो नेगेटिभिटीमा पनि मैले आफूलाई नेगेटिभ गरेर म पोजिटिभली रियाक्ट गरेँ, पोजिटिभली ह्यान्डल गरेँ र त्यो पार गरेँ। तर मैले भने मिडिया को टिमहरूलाई पनि मैले अब त्यति बेला मैले अपोलोजाइज पनि गरेँ। मलाई नराम्रो लागेको चाहिँ अब सानसानो बहिनीहरूले बिचरा भुइँमा बसेर गर्दैछ होइन, उनीहरूलाई त भनेको होइन, खासमा मैले भन्नुपर्ने चाहिँ एकजनालाई भन्नुपर्ने हो, अब ऊ एकजनालाई पनि खासमा नभने पनि हुन्थ्यो किनकि उहाँको काम हो।
हजुर
अब पछि चाहिँ मैले बुझेँ क्या मिडिया चाहिँ कतिको स्ट्रङ हुँदो रहेछ, के हो अब यसो अब फोर्थ पिलर फिफ्थ पिलर भन्छ नि होइन, अब मिडिया चाहिँ कतिको स्ट्रङ हुन्छ भने मलाई, म आफै मिडिया जस्तो खासमा त होइन, अब म मिडिया, तर त्यो इन्सिडेन्ट पछि चाहिँ मलाई म को पनि थाहा पाएँ, मिडियाको हो त्यो पनि थाहा पाएँ होइन।
ए हजुर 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 हजुर
मैले अब चाहिँ कसरी बोल्नुपर्ने, मैले कसरी बिहेभ गर्ने, मलाई एउटा भाइले के भन्छ, दादा अब तपाईँ त खोलामा जाँदा पनि पेन्ट लाएर बस्नुपर्छ भन्ने, तपाईँ चाहिँ पब्लिक फिगर हो होइन, जहाँ पाए त्यो नगर्नुहोस्।
हजुर,
त्यति बेलासम्म मैले पनि रियलाइज गरेँ, मैले पनि अब दिले गर्थेँ, मैले घरि गीत गाउँथेँ, अब घरि गीत गाएर भिडियो बनाउँथेँ घरि, होइन याद गर्नुभयो पहिला मेरो कन्टेन्टहरू पनि म गीत पनि गाइहाल्थेँ, खाइ पनि हाल्थेँ, दिलेको पनि गर्थेँ होइन।
सतर्क बस्ने बेला चाहिँ अब। हजुर,
मलाई चाहिँ थाहै भएन कि मैले केही काम गर्दाखेरि चाहिँ यति ठुलो इम्प्याक्ट हुँदो रहेछ यत्रो ठुलो समाजमा, अन्त एक्सपेक्टेसन मान्छेको हाई रहेछ भनेर चाहिँ अन्त त्यो टाइममा मैले बुझेँ होइन। त्यो भगवान्ले पनि मलाई एउटा इन्सिडेन्ट दिएको होला, त्यो अब अलिक सतर्क बस र त्यो भएको जस्तो लाग्छ।
तपाईँले अब राम्रो काम गर्नुहुँदैछ र नै मान्छेको एक्सप्रेसन हाई भएको हो नि त होइन र?
हजुर हजुर
र अब राम्रो मान्छे एक्सप्रेसन भएको मान्छे अलिकति कहीँ गल्ती सानो सानो गल्ती हुँदा पनि छिटो रियाक्ट हुनु स्वाभाविक नै हो है।
हजुर
यति नै हो सबभन्दा ठुलो कुरो, तपाईँ आफ्नो गल्ती मान्नु पनि एउटा ठुलो कुरो हो नि त है।
हजुर
ठिकै छ, तपाईँसँग निकै लामो गफ भइहाल्यो।
हजुर।
विशेष गरी हाम्रो यहाँको युथ भाइहरूलाई अब जाँदा जाँदै आज फर्किहाल्नुहुन्छ होला, र एउटा राम्रो केही सुझाउ दिनुहोस् न जसमा कि उहाँहरू स्वरोजगार बन्न सकोस् है।
सर्वप्रथम यसरी नै अब जे कार्यहरू गर्दैछ यसरी गर्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो। टुरिज्म चाहिँ मैले अरू फिल्डमा पनि काम गरेको छु। टुरिज्म सबसे सजिलो हो, लुक्रेटिभ हो, easy to enter, easy to exit है, इन्भेस्टमेन्ट लो, कन्सेप्ट बेस हो। अलरेडी हाम्रो हिमालमा चिसो हावा खावा जङ्गल सङ्गल त हामीले बनाउनु पर्दैन नि त, त्यो देखाएर बेच्नु टुरिज्म त।
हजुर
अन्त सबसे सजिलो टुरिज्म छ, ठुलो रेभेन्यू छ यहाँ, कोसिस गर्नुपर्छ, कन्सिस्टेन्सी हार खानु हुँदैन। अर्को चाहिँ म के भन्न चाहन्छु भने हाम्रो युथहरूलाई चाहिँ यहाँनिर धेरै नेरेटिभ आउँछ कि अब पोलिटिक्सदेखि टाढो बस्नु, अभोइड गर्नु, पोलिटिकल लिडरलाई गाली गर्नु, राजनीतिदेखि टाढा बस्नु भन्ने कुराहरू हुन्छ। र जस्तै सोसियल काम गरेर केही फाइदा छैन, हाम्रो मान्छेलाई जति गरे पनि केही हुँदैन भन्ने खालको पनि पर्सेप्सन छ, त्यो कुरो चाहिँ एडप्ट गर्नु हुँदैन। यही मात्रै एउटा संसारमा तपाईँको जग्गा हो जहाँ चाहिँ तपाईँले यो कुरो गर्नु सक्नुहुन्छ। यहाँबाट बाहिर गयो भने चाहिँ न तपाईँले पोलिटिक्स गर्नु सक्नुहुन्छ, न सोसाइटीको बारेमा केही बोल्नु सक्नुहुन्छ। त्यही भएर चाहिँ यो जग्गामा चाहिँ हामीले चाहिँ दुइटै कुरो गर्नु, राजनीति पनि गर्नुपर्छ र सोसियल वर्क पनि गर्नुपर्छ हो, अरू खुलेर गर्नुपर्छ। किनकि यही दुइटाले मात्रै समाज चेन्ज हुन्छ। तपाईँलाई अगर लाग्छ कि म चाहिँ राजनीति नगरेर बाहिरै बसेर फेसबुकमा कमेन्ट मात्रै गरेर सोसाइटी चेन्ज गर्छु, त्यो चाहिँ हुँदैन, होइन, बस्नै पर्छ।
हजुर, फिल्डमा उत्रिनु पऱ्यो।
तर अब म पस्छु भनेको होइन, तर जसलाई इच्छा छ यो कुरोले नै संसार चेन्ज, देश चेन्ज हुन्छ नि त, जाति चेन्ज हुन्छ।
हजुर,
यही चिजले गर्दाखेरि अब उहिले 30 वर्षसम्म पहिलाको दिग्गजहरूले आन्दोलन गरेर त आज जिटिए थापेर एटलिस्ट हाम्रो एउटा स्वनिर्भर एउटा सानो भए पनि व्यवस्था छ। त्यो व्यवस्थाभित्र हामी धेरै कुरा गर्नु सकिरहेछौँ। अब यो व्यवस्थालाई सपोर्ट गरेर गर्नु पऱ्यो। अब भोलिको दिनमा अरूले अर्को व्यवस्था ल्याउला, ठुलो के ल्याउला, त्यो सेकेन्ड्री कुरा त भएको कुरोलाई त हामी मिलेर बढाउनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। यसरी म चाहिँ भन्छु युवाहरूलाई सब गर्नुहोस्, समाजसेवा पनि गर्नुहोस्, राजनीति पनि गर्नुहोस् र बिजनेस पनि गर्नुहोस् र के अरे यहीँ बसेर चाहिँ यही गर्नुपर्छ। अन्त सबै गर्नु पऱ्यो।
सकेसम्म सबै गर्नु पऱ्यो। हजुर,
र छिछि दूर गरेर अरूलाई गाली गरेर चाहिँ केही हुँदैन,
फेसबुकमा कमेन्ट गरेर केही फाइदा छैन।
केही फाइदा छैन, त्यसको केही फरक पनि पर्दैन हो।
हजुर
त्यही कारण चाहिँ अब आफ्नो जग्गालाई माया गरेर गऱ्यो भने चाहिँ हुन्छ। यहाँनिर बहुत कुरो छ।
हजुर हुन्छ, thank you so much दाजु।
हुन्छ,
हामी चाहन्छौँ है, आज यो ठाउँ आउनुभयो, यो भेगमा अझै धेरै राम्रो राम्रो जग्गाहरू अन्य जग्गा पनि छन्, तपाईँले सबै डुलाइदिनुहोस् है। तपाईँको ब्लगै भनौँ अब है, तपाईँको पेजमा यहाँको हाम्रो सुन्दर ठाउँहरू पनि अझै वर्णन होस् राम्रो है। र तपाईँको माध्यमबाट यहाँको टुरिज्ममा धेरै एउटा टेवा पुगोस्, ठुलो सहयोग पुगोस् भन्ने हामी चाहन्छौँ दाजु है।
हुन्छ, thank you सबैलाई, एकदम खुसी लाग्यो सबैलाई भेटेर।
Thank you so much. हुन्छ हुन्छ, हस् त दर्शकवृन्द, आज दाजुसँग यति नै है।
हुन्छ।
फेरि पनि हामी अर्को एपिसोड लिएर आउनेछौँ र भविष्यमा दाजु यो क्षेत्र आउनुभयो भने है हामी फेरि अर्को एपिसोड तपाईँको अघि ल्याउनेछौँ। धन्यवाद।